So hello guys, welcome back to my new episode and another vlog. आजको भ्लगमा स्वागत छ हजुरलाई। आजको भ्लगमा चाहिँ म जाँदैछु मतदान गर्नलाई अथवा मताधिकार प्रयोग गर्नलाई भोट हाल्नलाई घर। सो यता तलतिर रहेको ठाउँ चाहिँ दाङ तुलसीपुरको तल पात खोलाको बगरको बस्ती रहेको छ। यता पारितिर जङ्गल। सो म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु यो तुलसीपुर हुँदै सल्यान रुकुम जोड्ने अथवा रोल्पा जोड्ने मार्ग कस्तो छ भन्ने हालत, यसको हालत हेर्न सक्नुहुन्छ यो मार्ग होइन। सो यहाँको नेतालाई चाहिँ यसपालि भोट हाल्दा सोचेर हाल्नु होला भन्न चाहेँ मैले। सो अब यता हिउँदमै यस्तो हिलाम्मे छ, धुलाम्मे छ कि अब कहीँनिर यस्तो हिलो हिलो छ, यस्तो बाटोमा पनि इभीहरू चलिरहन्। सो अब के भन्नु छ है, यसमा केही भन्नु चाहिँ छैन, तर पनि यसमातिर नेताहरूको ध्यान जाओस् भन्न चाहेँ। सो आजको यात्रा चाहिँ एकदम कठिन हुनेवाला छ। धुलो भन्नुहुन्छ नि यस्तो धुलो उड्छ नि, यस्तो धुलो उड्छ नि गुरु साहब, यहाँ म आफूले आफूलाई चिन्न पनि गाह्रो भइसक्यो। सो के भन्नु है, नेताजीहरूको यतातिर ध्यान जाँदैन, त्यही हो भोट माग्ने सल्यान र दाङका जनतालाई है। अब के भन्नु र, यो बाटोको हालत देख्दाखेरि त अब दया नै लागेर आउँछ भन्नु। यो धुलोले यति सतायो नि आज हामीलाई। सो केही छैन, अब यहाँबाट झन् झन् 2-3 घन्टा यसरी नै जानुपर्ने हुन्छ, जति धुलो भए पनि खानै पर्ने हुन्छ, अब खानै पर्ने बाध्यता नै छ। तर यो बाटो कहिले पनि निर्माण भन्ने भएन, निर्माणाधीन नै भयो। सो धुलोले हेर्न सक्नुहुन्छ हाम्रो हालत चाहिँ यस्तो भइसकेको छ। सो आज चाहिँ अब मान्छे धेरै हालत पछाडि बसेर जानुपर्ने बाध्यता थियो, किनभने चाहिँ भोट हाल्नलाई जानै पर्ने थियो। र रुखहरूको पनि हालत यस्तो थियो कि धुलोले गर्दा कहीँनिर चाहिँ अब यता पिच गर्नलाई रेडी भएको थियो, यतादेखि उता चाहिँ दाङ, यता सल्यान। सो यो बाटो हेर्न सक्नुहुन्छ, कहिल्यै पनि पुरा बन्न सकेको छैन अहिलेसम्म। सो आज चाहिँ त्यही भएर मैले चाहिँ भिडियो नै बनाएको यो बाटोको लागि। सो अब चाहिँ नेताजीहरू के गर्नुहोला, यो यसपालिको चुनाव जितेर गएपछि केही गर्नुहुन्छ। सो यता हेर्न सक्नुहुन्छ हाम्रो हालत कस्तो भएको छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ होइन। यस्तो हालत बत्तुर हालत भइसकेको थियो नि, मास्कमा सास लिँदै धुलोले यस्तो बनाइदिइसकेको थियो कि। सो यता अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, अरू झन् निदाइसक्नु भएको थियो भुकेर होइन। अब के गर्नु, गाह्रो थियो अवस्था, अब निदाएर अब जसरी पनि जानै पर्ने थियो होइन। तर यो बाटो खै कहिले बन्ने हो। यता पारितिर हेर्नुहुन्छ भने बर्खामा यसरी ढुङ्गै ढुङ्गा भइसक्यो, माटोहरू सबै खसिसक्यो। हेर्नु त्यहाँतिर यसरी पहिरो लड्छ कि अब त्यहाँ माटो भन्ने छैन कि ढुङ्गै ढुङ्गा चट्टानै चट्टान भइसकेको छ। सो I hope यसपालि चाहिँ बन्दैछ र बन्ने पनि छ। सो त्यही गाइज, अब म त लागेँ घरतिर होइन। यता माथितिर कपुरकोट बजार हो। सो त्यहाँ पनि त्यस्तै हो। अब म लागेँ भोट हाल्न, हजुरहरू पनि आउनु होला। सो आजको दिन चाहिँ एकदम पत्तुर नै भयो भनौँ र फाइनल्ली चाहिँ म घर पनि आइसकेँ। सो हजुरहरू पनि भोट हाल्नलाई भोलि भए पनि आउनुहोस्। म चाहिँ एक दिन अगाडि 2 दिन अगाडि आएको छु। मतदान मत अधिकार प्रयोग गरौँ, हाम्रो लाइन राम्रोलाई जिताउँ। सो त्यही भन्न चाहेँ। न्यू डे नेक्स्ट भ्लगसँग भेटौँला एन्ड बाई गाइस। ल सबैजना माया छ है, सब्सक्राइब हान्नु।